The strength of concrete. Strength of concrete. सब्जेक्टिभको लागि चाहिँ यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट है। लास्ट क्वेसनमा चाहिँ धेरै पटक आएको। Factors affecting the strength of concrete ठ्याक्कै 5 मार्क्समा आउँछ के भने यो एकदम 10 मार्क्समा पनि आउँछ अरे। ल झन् राम्रो भयो, तर 10 मार्क्समा आउँदैन यो है, तपाईँको अगाडि केही जोडेर आउँछ यसमा। ल ठिक छ, जोडेर आएन भने झन् बल्ले बल्ले चङ्गे चङ्गे होइन। ल ल factors affecting the strength of concrete के के फ्याक्टर्सहरू रहेछन् हेर भाइ, म लेखाइदिन्न, लेखाउँदैछु नि होइन। ल हेर्नु है, factors affecting the strength of concrete के के छ है। पहिलो छ हाम्रो यही वाटर सिमेन्ट रेसियो होइन, water cement ratio, water cement ratio के लेख्नुभयो? 1 भन्दा कम भयो भने राम्रो हो सर वाटर सिमेन्ट। वाटर सिमेन्ट नै हाम्रो रेन्जिङ नै हेर्नु न, मिनिमम 0.4 छ, म्याक्सिमम गराउनु पऱ्यो भने 0.8 हुन्छ होइन, नै भने नर्मली 0.6 0.65सम्म हुन्छ है। ल वाटर सिमेन्ट रेसियो पहिले सुरुको पोइन्ट। सो कस्तो यसलाई भर्खर पढ्यौँ हामीले, वाटर सिमेन्ट रेसियो बढ्यो भने स्ट्रेन्थ के हुन्छ, घट्छ। त्यही कुरा चाहिँ हाम्रो स्ट्रेन्थ अफ कन्क्रिटलाई चाहिँ केले असर पार्छ होइन। सो स्ट्रेन्थ लेख्नु त, strength of concrete is inversely proportional to water cement ratio. Water cement ratio ठ्याक्कै एक लाइन ठ्याक्कै इम्पोर्टेन्ट लेख्ने, धेरै फाल्तु एक्स्ट्रा थ्योरी के पनि नलेख्ने है। यो हेर्दाखेरि पनि मास्टरलाई चाहिँ राम्रो लाग्यो चेक गर्न। यही कुरा हो, यसलाई ल्याङ्ग्वेजमा लेख्नु र यसमा लेख्नु यसमा राम्रो हुन्छ नि त होइन। सो that is लेख्ने यहाँनिर, if water cement ratio increases, strength of concrete decreases, strength of concrete decreases and vice versa लेखिदिनु होला है। बुझ्नुहुन्छ vice versa भनेको? यहाँनिर मैले एउटा के लेखेँ, यदि स्ट्रेन्थ वाटर सिमेन्ट रेसियो चाहिँ इन्क्रिज भयो भने स्ट्रेन्थ डिक्रिज हुन्छ, भाइस भर्सा भनेको ठ्याक्क उल्टो पनि हुन्छ है भन्न खोजेको है त। यदि यो फेरि डिक्रिज भयो भने त्यो इन्क्रिज हुन्छ भन्न खोजेको है त, भाइस भर्सा। सेकेन्डमा लेख्ने यसैमा strength of concrete ठ्याक्कै directly proportional to cement water ratio, cement water ratio, water cement रेसियोसँग inverse, cement वाटरसँग चाहिँ हाम्रो डाइरेक्ट रिलेसनसिप हुन्छ है। That is एउटा लेखिदिनु पोइन्ट, if cement. अब हेर्नु 10 मार्क्स पुऱ्याउनु छ भने मैले 10वटै पोइन्ट लेख्दैन। जस्तै तपाईँको किताबमा के लेखिदिएको छ, वाटर सिमेन्ट छुट्टै लेखिदिएको छ, अनि सिमेन्ट वाटर फेरि अलग पोइन्ट गराइदिएको छ 10वटा पुऱ्याउनको लागि है त। मैले यसैमा लेखिदिएको छु, हजुरले इक्जाममा त 10 मार्क्स नै सोधेको छ भने पोइन्टहरू पुऱ्याउनको लागि छुट्याउन सक्नुहुन्छ है त। यो जुन लेखेँ नि मैले दोस्रो लाइन, यसलाई अलग लेखेको छ, अनि जुन पहिलो लाइन छ नि यसलाई अलग लेखेर दुईवटा पोइन्ट बनाएको छ है त। त्यो दुईवटा पोइन्ट हामीलाई बनाउनु परेन। धेरै जस्तो 5 मार्क्समा सोध्यो भने चाहिँ यो पोइन्टहरू इन्क्लुड गर्नु पऱ्यो होइन, यति त थाहा पाउनु पऱ्यो है। If cement water ratio increases, direct relation छ, then strength of concrete also increases and vice versa, and vice versa है। सर अनि water cement ratio less than 0.4 भयो भने फेरि स्ट्रेन्थ डिक्रिज हुन्छ, अनि त्यो पोइन्ट चाहिँ अलि अलवेज भ्यालिडेटेड भएन त। अहिले लेखेको त समय होइन त, लेस देन 0.4 भयो भने हनीकम स्ट्रक्चरहरू बन्छ होइन, स्ट्रेन्थ डिक्रिज गर्छ लेखेको छ है सुमितजी है। त्यो एउटा रेन्जिङमा तपाईँले भन्न खोजेको 0 हो, धेरै कम भयो भने चाहिँ त्यो भ्यालिडिटी भएन होइन, तर 0.4 देखि 0.8 बिचको रेन्जिङमा भयो भने चाहिँ त्यति बेला चाहिँ भ्यालिड हुन्छ है सुमितजी है। त्यो भ्यालिडिटीको लागि चाहिँ रेन्ज हुन्छ, त्यही रेन्जको बिचमा चाहिँ भ्यालिड हुन्छ है, त्यो भन्न खोज्नु भयो होला।
ओके, यसमा यहाँ हेर है अब एकछिन ल। अनि फिगर पनि अघि नैको फिगर छ नि, ठ्याक्कै बनाइदिइहाल्ने, ठ्याक्कै त्यही फिगर छ, वाटर सिमेन्ट रेसियो है कि नै, र फिगर बनाइदिइहालौँ है। अनि strength of concrete, strength of concrete है, एउटै कुरा कति ठाउँ रिपिट भइरहेको छ है। अनि त्यसपछि यो हल्का यस्तो गराएर यसलाई यस्तो यो फिगर चाहिँ बनाउनु पऱ्यो है त। अनि अकर्डिङ टु अब्राम होइन, मिस्टर अब्राम, त्यो पनि लेख्नु पऱ्यो है। अकर्डिङ टु मिस्टर अब्राम, यसलाई डफ अब्राम भन्छन् है, यसको फुल नेम DUFF लेखिदिनु ल, कहिलेकाहीँ इक्जाममा आउला यो पनि। डफ अब्राम हो यसको नाम। यसले चाहिँ हाम्रो P7 स्ट्रेन्थकै कुरा गरिरहेको छौँ नि हामीले होइन। P7 भनेको पनि 7 दिनको लागि स्ट्रेन्थ हो। सो हेर्नुहोस् त, P7 भनेको 984 upon 7 को पावर वाटर सिमेन्ट। अब हेर्नु वाटर सिमेन्ट यता हेर्नु है, वाटर सिमेन्ट रेसियो बढ्यो भने स्ट्रेन्थ के हुन्छ भन्ने कुरा यहाँबाट पनि गरेको छु। यो बढ्ने बित्तिकै 7 को पावर मानौँ एकछिनलाई 5 भइदियो, 7 को पावर 5 भने धेरै भ्यालु हो, हो कि नै? 984 पनि धेरै भ्यालु भएपछि यसको भ्यालु कम आएन र, ठिक छ। त्यही भएर चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ भनेर यसरी है। एन्ड P28 भनेको चाहिँ हाम्रो 984 डिभाइड बाई 4 को power water cement. Water cement बढ्ने बित्तिकै स्ट्रेन्थ हाम्रो के भइरहेछ, घटिरहेछ, ठिक छ। यो फर्मुला यति लेखेपछि वाटर सिमेन्टमा पुग्छ। अनि त्यसपछि सेकेन्ड पोइन्ट अब ल यति है, size of aggregate. Size of aggregate के छ? वाटर सिमेन्टसँग इन्भर्सली, सिमेन्ट वाटरसँग डाइरेक्टली हो, त्यही हो है मोहनजी, त्यही नै हो। ल साइज अफ एग्रिगेटसँग के रिलेसनसिप हुन्छ यहाँ हेर्नु है। ल पहिला ग्राफ बनाइदिइहालौँ है, ग्राफ नबनाउँछ नि ल। यहाँनिर लेख्ने यो size of aggregate, size of aggregate, त्यसपछि यतातिर लेख्नु strength of concrete, strength of concrete के को हल्ला हो? ल हेर्नु त, यस्तो फिगर हामीले सोइल मेकानिक्समा पढाएको थियौँ कि नै भन्नुहोस् त, कहीँ थियो यो है? कम्प्याक्सन ओएमसीमा चाहिँ हाम्रो यो फिगर थियो होइन। सो हेर्नुहोस्, यो यसमा पनि सेम त्यही तरिकाको कर्भ छ। यो भनेको हाम्रो म्याक्सिमम स्ट्रेन्थ भयो, म्याक्सिमम स्ट्रेन्थ। अनि यहाँनिर यसरी काट्दै जानुभयो भने यो पोइन्ट आउँछ नि, यो मानव यसलाई मैले एकछिनलाई एक्स भन्छु है, एकछिन सुनौँ है, यहाँ लेख्न मिलेन त्यही भएर एक्स लेखिरहेको छ। ठ्याक्कै यो अब सम्झने एकछिन यो सोइल मेकानिक्स कसले याद छ, यो माथि म्याक्सिमम ड्राई डेन्सिटी हुन्थ्यो, तल ओएमसी हुन्थ्यो होइन, अप्टिमम मोइस्चर कन्टेन्ट भनेको हुन्थ्यो। सेम तरिकाले यहाँनिर के लेख्ने भन्दाखेरि ड्राई डेन्सिटीको ठाउँमा म्याक्सिमम स्ट्रेन्थ भयो, यो जुन एक्स छ यहाँनिर लेख्न मिलेन, एक्स भनेको के होला, अप्टिमम त अप्टिमम नै भयो हो कि नै, अप्टिमम यहाँ हेर्नु एग्रिगेट छ कि छैन यहाँनिर, हो त्यही भएर optimum maximum size of, optimum maximum size of coarse aggregate लेख्नु त यो फिगरले यस्तो आउँछ। त्यो एक्स भनेको के हो अरे, optimum maximum size of coarse aggregate, ठिक छ। एग्रिगेट भर्सेस हामीले यो गरायौँ। यो फिगर हेरेर एकचोटि मलाई भन्नु त, यो स्ट्रेन्थ अफ र यसको के रिलेसनसिप छ हेर्नु है। यो साइज अफ एग्रिगेट बढ्दैछ, यहाँबाट यतातिर बढ्दैछ, बढ्दै गर्ने क्रममा स्ट्रेन्थ पनि बढ्दैछ हो कि होइन, हेर्नु है। अनि एउटा यस्तो पोइन्ट आउँछ अप्टिमम पोइन्ट, जहाँबाट फेरि स्ट्रेन्थ के छ हाम्रो सेम पोइन्ट लेख्नु भनेर, ठिक छ। ग्राफबाट पुरै क्लियर हुन्छ है। सो यहाँ के लेख्नु, strength of concrete, strength of concrete goes on increasing, strength of concrete goes on increasing at first up to maximum value, up to maximum value, and again goes on decreasing. फिगरबाट clear छ है, पहिला बढ्दै जान्छ अनि फेरि again goes on decreasing.
As shown in the figure. Again goes on decreasing with respect to the size of aggregate, with respect to the size of aggregate is shown in the figure. ठिक छ, as shown in the figure है। लाइन गएको थियो सर, एक नम्बरको देखाइदिनु न है। ल झ्यापै स्क्रिनसट लिनु है। ल लाइन किन गइरहेछ आजकल यसरी नयाँ सरकारले? ल ल चाँडै स्क्रिनसट लिनु जानकीजी। ल भएको होला। ल लेख्नु। ल 3 नम्बर पोइन्ट भयो। अब पोरोसिटी, पोरोसिटीसँग के रिलेसन छ? तपाईँको कन्क्रिटमा पोर्सहरू भयो, प्वालहरू पऱ्यो कन्क्रिटमा भने स्ट्रेन्थ बढ्ला कि घट्ला भन्नुहोस् त? घट्छ अभियस, सबैलाई थाहा छ होइन। ल त्यही कुरा लेख्छु है त्यहाँ। कन्क्रिटमा चाहिँ पोर्सहरू आए होइन, पोर्सहरू प्वालहरू भयो भनेपछि ल the strength of होइन यसरी लेख्नु सिधै, कहाँ उल्टो भने यहाँ strength of concrete is inversely proportional to porosity. Okay, porosity बढ्यो भने घट्छ। यो लेख्नु। अब कतिले घट्छ भन्ने भ्यालुजहरू चाहिँ दुईवटा भ्यालु हजुरलाई म्याक्सिमम सोधिरहेको छ। यदि 5% भयो भने if concrete has 5% void space, हेर्नु है स्ट्रेन्थ कतिले घट्ने रहेछ, strength decreases by 30%। हेर्नु त 5% मात्रै भोइड स्पेस भयो भने कन्क्रिटको स्ट्रेन्थ 30%ले घट्ने रहेछ भने अर्को पनि सोधेको छ हजुरलाई, if concrete has, र हामीलाई यति दिएको छ है बुकमा पनि है, 10% void space, strength decreases by 50% र यो भ्यालुजहरू याद गर्ने, ठिक छ। Strength decreases by 50%। ल यसको ग्राफ बनाइदिनु यसको पनि। यतापट्टि पोरोसिटी, यतापट्टि हाम्रो strength of concrete, strength of concrete, दुईटाको रिलेसन यस्तो खाले हुन्छ है, डाउनवर्ड रिलेसन, लिनियर रिलेसन भन्छ यहाँ सिधा। ठिक छ यो। ल नेक्स्टमा गएँ म। अर्को लेख्नु पोइन्ट 4 नम्बरमा जेल स्पेस रेसियो, 4 नम्बरमा लेख्नु। अर्को लेख्नु पहिला एज अफ कन्क्रिट लेख्नु है, एज अफ कन्क्रिट, एजको आधारमा भेरी भेरी कतिवटा भी थप्न मिल्छ है यसमा थप्नुलाई, अल्ट्रा प्रो म्याक्स भन्छ नि त्यस्तै इम्पोर्टेन्ट छ है त कुरा, ठिक छ। हरेक पटक चाहिँ हजुरलाई एउटा न एउटा सोध्छ। ल पहिलो कुरा त हाम्रो के लेख्नु भन्दाखेरि strength of concrete is directly proportional to age of concrete। हेर्नुहोस् त, एक दिन हामीले चाहिँ मसला बनाएर ढलान गऱ्यौँ भने सुरुको दिन बढी स्ट्रेन्थ होला कि 2 दिन पछि? पछि हुन्छ, अझ 3 दिनपछि बढी होइन। त्यसरी चाहिँ जति क्युरिङ गर्दै गयौँ हामी समय बढ्दै गयो। एज भनेको उमेर त हो नि होइन, जति उमेर बढ्दै गयो स्ट्रेन्थ हाम्रो बढ्दै जान्छ है त। सो टेबल बनाइदिनु कति कति बढ्ने रहेछ भन्ने है। कति दिनमा भन्ने है यो एज अनि यहाँनिर पर्सेन्टेज अफ, यहाँ लेख्नु है पर्सेन्टेज अफ स्ट्रेन्थ कति बढ्यो, कति पर्सेन्टले बढ्यो भन्ने कुरा है त। अब ठ्याक्कै यही त हाम्रो नहोला, तर हाम्रो IS किताबमा चाहिँ जे दिएको छ हामीले त्यो पढ्नुपर्ने हो है। एक दिन छ, 1 डेमा छ भने 16% बढ्ने रहेछ है। अनि त्यसपछि 3 दिन छ भने 3 दिन छ भने हाम्रो 40% बढ्छ। 7 दिन छ है, 7 डेजको चाहिँ हाम्रो 65% छ। त्यसरी हजुरको 14 दिन छ, 14 डेज छ भने चाहिँ हाम्रो यसको चाहिँ 90%। र 28 दिनको चाहिँ कुनैमा 99% दिएको छ, कुनैमा 100% दिएको छ है। तर हामीले चाहिँ 100% नै कन्सिडर गरेर हुन्छौँ है। ओके, यो भयो। त्यसपछि 21 दिनको हाल्ने होइन है, त्यसको चाहिँ कन्फ्युजिङ छ, 95 रेन्जिङमा छ, 95 देखि 98 को रेन्जिङमा छ होइन। त्यो भएर चाहिँ कुनै किताबमा चाहिँ हजुरहरूको त्यही 95 देखि 98 को रेन्जिङमा छ, कुनैमा 96 दिएको छ, कुनैमा 95 दिएको छ, कुनैमा 96.5 दिएको छ होइन। अलिकति कन्फ्युजिङ भएको कारणले गर्दाखेरि लेख्न मन लाग्छ भने चाहिँ यो 28 दिन कतिको भन्नुभयो तपाईँले, 21 दिनको होइन, 21 दिनको 96 त लेख्नु यहाँनिर होइन, तर एक्ज्याक्टली चाहिँ त्यो हुँदैन, कुनै कुनै किताबमा भ्यारी छ है त त्यो डेटा। हजुर 96मै लगाउनु होला है त्यो रेसियो सोध्यो भने, अप्सनमा छ भने, नै भने 95 देखि 98 को रेन्जिङमा चाहिँ हरेक किताबले अलग अलग दिइरहेको छ क्या है। त्यो मैले हेरेको थिएँ होइन, 21 दिनको त्यो भ्यारी छ 21 दिनको लागि है यो है। अब अप्सनमा चाहिँ 96 छ भने 96मै लगाउने है त, यो बिचको अप्सन हो नि त यो होइन, यो बिचको अप्सन चाहिँ हजुर लगाउन सक्नुहुन्छ है। र यसपछि हाम्रो 28 पछि 90 दिनको है, 3 महिनाको 90 डेजको लागि त्यो 115%, 115%ले जान्छ। त्यस्तै गरेर हजुरको 180 दिन, 180 डेज छ भनेपछि चाहिँ हजुरको 120%ले जान्छ। र अब हाम्रो 360 दिनको 360 डेजको चाहिँ 130% जान्छ कि त। ल यो टेबल चाहिँ हामीले गराउनु पर्यो, यसबाट एउटा न एउटा सोध्छ पक्का। यो पर्सेन्टेजमा दियो यहाँनिर त होइन, त्यसलाई पछि पर्सेन्टेजमा दिएन भने कसरी लेख्नुहुन्छ, 16लाई यो 0.16 होइन, 100ले डिभाइड गर्ने क्या, ठिक छ। यो भनेको 0.4 भयो है त। कहिलेकाहीँ यसरी पनि अप्सन दिएला 0.65, यसलाई 100ले डिभाइड गरिदिनु ठ्याक्कै 0.90, 100% भनेको 1, यो 1.15, यो 1.20 होइन, यो हाम्रो 1.30। म गर्ने। ल ठिक छ सर, यो स्ट्रेन्थ सबै टाइपको सिमेन्ट हजुर आउँछ आउँछ स्ट्रेन्थ। ल जसरी दिए पनि हजुरले याद गर्नु पर्यो है। अब यसरी दिए पनि यसरी कहिलेकाहीँ झुकिन्छ कि इक्जाममा, जस्तै 115 पढिरहेको हुन्छ, यो अप्सनमा चाहिँ 1.5 ए नम्बरमा हुन्छ कि 1.5 दिएको हुन्छ, 115को ठाउँमा चाहिँ मान्छेहरूले होइन 1.5 सुरुमै देखेर ए लगाइदिन्छ नि अप्सन। एकचोटि लेखिसकेपछि कपीमा मेटाउनु मिल्दैन हजुरहरूको। एउटा 1.15 वाला खोज्ने पहिला, यो यसको चाहिँ खोज्नु पऱ्यो, त्यही भएर झुकिन्छ, साँच्चीकै कुरा हो, नर्मल जानेको कुरा पनि झुकिने हुन्छ है। र अर्को लेख्नु 5 नम्बरमा अब जेल स्पेस रेसियो, 5 नम्बरमा gel space ratio. Gel space ratio भनेको के हो अरे, सुरुमै हामीले भनेको थियौँ हाइड्रेसन अफ सिमेन्टमा कुरा गरेको थियौँ होइन। यदि हाम्रो सिमेन्ट र पानी मिक्स भयो भने जुन सिमेन्टको पेस्ट बनाउँछ त्यसलाई हामीले जेल भनेर पनि भन्छ होइन। त्यो रियाक्सन लेख्नु सुरुमा सिमेन्ट प्लस वाटर जुन छ, यिन दुईटा मिक्स भयो भने यहाँनिर चाहिँ हाम्रो जेल बनाउँछन् है त, एउटा जेल अथवा यसलाई हामीले पेस्ट भन्छौँ है त। यसलाई चाहिँ हामीले सिएसएच भन्छौँ है, नाम सिएसएच भनेर चाहिँ दिएको हुन्छौँ, प्लस क्याल्सियम हाइड्रोक्साइड बनाउँछ। ठिक छ, यो थाहा पाउनु पर्यो पहिला। ओके ल, यही जेललाई चाहिँ हाम्रो यसको अब यसको आधारमा अब पहिला लेख्नु त ल, gel space ratio अथवा gel space is the ratio of, gel space is the ratio of volume of gel अथवा पेस्ट हैन, भोल्युम अफ जेल अथवा paste to the volume of to the sum of, पहिला लेख्नु म बुझाइदिन्छु है, to the sum of volume of gel plus volume of gel plus volume of capillary pores, capillary pores अथवा यसलाई हामीले भन्छौँ भोइड्स। ठिक छ, ल अहिले यो लेखौँ अनि बुझौँ है। That is gel space ratio, gel space ratio is equals to, gel space ratio लाई मैले एकछिनलाई x मानिदिन्छु है, ठिक छ। जेल स्पेस रेसियोलाई x माने is equal to volume of paste, जुन हाम्रो पेस्ट बनेको हुन्छ, whole divide by volume of paste plus volume of capillary pores. ल यो लेख्नु त पहिला अनि डिस्कस गरौँ ल। के ल यो लेखेपछि हेर्नु है, यो भोल्युम अफ पेस्ट त बुझ्नु भयो होला होइन, पानी र त्यो हाइड्रेसन भइसकेपछि त्यो हाइड्रेसनबाट जुन यो पेस्ट निस्केको हुन्छ यसको भोल्युम कति हुन्छ भन्ने कुरा होइन। यो भोल्युम अफ क्यापिलरी पोर्स भनेको के रहेछ होला, कसलाई थाहा छ? हेर्नु है, अब अघि हामीले एउटा कुरा गरेका थियौँ, हेर्नु है एकैछिन सुन्नु है एकछिन। जस्तै सिमेन्ट छ प्लस यहाँनिर वाटर छ होइन, बुझौँ है सबैले, पछि पछि बुझिँदैन है। यो 1 केजी छ, 1 केजीले चाहिँ यसमा भएको जस्तै यो 5 केजी पानी छ भने 5 केजीबाट जम्मा यसको 1 केजी चाहिँ यसले युटिलाइज गर्यो हो कि होइन। बाँकी 4 केजी पानी बच्यो त भनेको थियौँ नि अघि हामीले, हो यसलाई पार्सियल हाइड्रेसन भनेर होइन। हो यो 4 किलो पानी त छँदैछ नि त्यो सिमेन्ट पेस्टमा, यदि हामीले ढलान गरिदिउँ, ढलान गरिदिइसकेपछि त्यो 4 किलो पानी के हुन्छ होला जस्तो लाग्छ तपाईँलाई? घाम लाग्यो भने उडेर जान्न बाफ बनेर, हो कि नै? जहाँ जहाँ त्यो पानी थियो र उडेर गयो, त्यो उडेर गएको ठाउँमा एउटा पोर बन्छ कि बन्दैन होला, सोच्नु चाहिँ एकपटक। जहाँनिर पहिला पानी थियो त्यो पानीलाई मैले उडाइदिएँ भनेपछि त्यो कन्क्रिटको बिचमा त्यो एउटा स्पेस हुने भयो नि त, छिद्रा छिद्राहरू आउने भयो नि त, हो त्यही छिद्रालाई के भन्छन् हाम्रो क्यापिलरी पोर्स भन्छन्, बुझ्नुभयो? ल है त, ल भिडियो यो सेभ हुन्छ होला, पछि बिर्स्यो भने फेरि रिटर्न गरेर हेर्नु होला है त, बुझ्नुभयो होला सायद है। ल त्यसलाई भन्छ हाम्रो क्यापिलरी पोर्स है। सो जेल स्पेस रेसियो भनेको के रहेछ हेर्नुहोस् त, भोल्युम अफ सिमेन्ट पेस्ट जति आउँछ whole divide by volume of paste plus volume of capillary pores, बुझ्नुभयो? ल अब त्यसपछि अल्सो यो एक्सको भ्यालु चाहिँ अकर्डिङ टु हाम्रो अब्रामले त दिनुसम्म दिएको छ है, अब्राम नभएको भए कन्क्रिटको त गाह्रो हुँदैछ होइन, एकजना एकजना जन्मेकै हुन्छ। ल ल अन्डरलाइन गरिदिउँ है पहिला। एक्स भनेको चाहिँ हाम्रो 0 पोइन्ट, एकछिन रुकौँ, यो भ्यालु चाहिँ म ठ्याक्कै हेर्नु।
ल लेख्नु है, एक्सको भ्यालु यहाँ हेर्नु है, 0.657 C divide by 0.319 C plus weight of water, ठिक छ। यो चाहिँ त्यसले दिएको छ फुल हाइड्रेसनको लागि, लेख्नु त, for full hydration. Full hydration भनेको बुझ्नुभयो, जति सिमेन्ट छ त्यतिले चाहिँ पानी हाम्रो युज गरेर कम्प्लिट रियाक्सन भयो भने फुल हाइड्रेसन, ठिक छ। अनि त्यस्तै गरेर अर्को दिएको छ यसले जेल स्पेस रेसियोको फर्मुला एक्स बराबर 0.657 C को C divide by 0.319 C into यहाँनिर ल्याम्डा है त, प्लस डब्लु डब्लु। यो भनेको चाहिँ हाम्रो फर पार्सियल हाइड्रेसन, पानीको अमाउन्ट बचेको बेला होइन, पार्सियल हाइड्रेसन। अब के भनेको यिनी कुराहरू यहाँ लेखौँ है त। एक्स भनेको हाम्रो के हो? जेल स्पेस रेसियो, ठिक छ। सी भनेको सिमेन्ट, कति छ सिमेन्ट भन्ने कुरा, अनि अर्को डब्लु डब्लु भनेको वेट अफ वाटर, ठिक छ। ल्याम्डा भनेको हाम्रो के हो? कति हाइड्रेसन भयो त भन्ने कुरा है त, कति पर्सेन्ट चाहिँ हाइड्रेसन सकियो हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ? ल्याम्डामा, ठिक छ। जस्तै 60% हाइड्रेसन भयो कहिलेकाहीँ होइन, मतलब 1 किलो सिमेन्टले चाहिँ 1 किलो वाटरसँग रियाक्सन गर्ने बेला 60% जति हाम्रो त्यो भयो, 4 किलो बचेको छ भने त्यति बेला कन्डिसन है। लेख्नु यहाँनिर अब वेयर सी भनेको चाहिँ हाम्रो quantity of cement, quantity of cement in mass है त। त्यस्तै गरेर हाम्रो डब्लु डब्लु भनेको चाहिँ हाम्रो quantity of water, quantity of water in mass, र ल्याम्डा भनेको हाम्रो percentage of hydration, percentage of hydration, percentage of hydration है त। सिएसएच, सिएसएच भनेको चाहिँ हाम्रो त्यही जेल स्पेसलाई चाहिँ हामीले सिएसएच भनेर लेखेका छौँ है त। सिएसएच भनेको अरू केही होइन, जेल त्यही नै हो है, जेल स्पेस रेसियोलाई हामीले सिएसएच लेखेका छौँ है। ल ठिक छ। लाइट अब एकैछिनमा अब सकिहाल्छ क्लास, अनि हेर्नु होला है त, म देखाइदिउँला। ल ओके, ल भन्नुको मतलब जेल स्पेस रेसियो हेर्नु त, जेल स्पेस रेसियो बढी हुने भन्नुको मतलब सिमेन्टको पेस्ट बढी हुने हो, हो कि होइन? रियाक्सन हेर्नु माथि एकचोटि, जेल स्पेस रेसियो बढी हुनुको मतलब सिमेन्ट पेस्ट जुन जेल स्पेस आइरहेको छ नि, जेल बढी हुने हो। धेरै जेल भयो, धेरै पेस्ट भयो भने धेरै चिजलाई समेटेर राख्छ, हो कि नै? त्यही भएर स्ट्रेन्थ चाहिँ जेल स्पेस रेसियोसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, हो कि होइन? लेख्नु लास्ट पोइन्टमा, therefore strength of concrete, strength of concrete is directly proportional to gel space अथवा ओके जेल स्पेस। हजुर, अब त्यो हजुरको है कति लेख्नुहुन्छ भन्ने कुरा मैले चाहिँ पढाउनु पर्यो, पढाउनु पर्यो है। ल I think बुझ्नुभयो होला है जेल स्पेस। अब कसैले भन्यो भने चाहिँ नयाँ टपिक चाहिँ हुन्न होइन, बुझ्नुहुन्छ होइन, गफ लगाउन सक्नुहुन्छ। ल कतिवटा पोइन्ट भयो हाम्रो हेर्नुहोस् त, कति पाँचवटा भयो नि। 6 नम्बरमा लेख्नु म्याच्युरिटी। म्याच्युरिटी अब मलाई भन्नु, यो त नाम सुन्दै पनि अलिअलि थाहा पाउनु पर्ने हो। जति कन्क्रिट म्याच्युर हुन्छ त्यति स्ट्रेन्थ बढ्ला कि घट्ला? अभियसली होइन, नामले थाहा हुन्छ म्याच्युरिटी। बट यो त्यत्तिको सजिलो छैन। अब यहाँ चाहिँ रियाक्सनहरू फर्मुला हुन्छन् है त। ल पहिला त लेख्नु सुरु भयो, strength of concrete is directly proportional. Strength of concrete जुन छ त्यो चाहिँ हाम्रो डाइरेक्टली प्रोपोर्सनल टु म्याच्युरिटी, ठिक छ। अब यो कसरी हुन्छ हेरौँ है। वेयर यो म्याच्युरिटी भनेको चाहिँ हाम्रो म्याच्युरिटी भनेको समेसन टाइम कति लागिरहेछ इन्टु कस्तो टेम्परेचरमा चाहिँ त्यो कन्क्रिट छ, यसलाई भन्छ summation of product of टाइम एन्ड टेम्परेचर भनेको के रहेछ हाम्रो म्याचुरिटी है। And strength of concrete, strength of concrete भनेको चाहिँ हाम्रो अफ कन्क्रिट भनेको हजुरको A plus B log base 10 maturity upon A plus B log base 10 maturity upon 10 to the power 3 भन्ने फर्मुला हुन्छ। ठिक छ, यो फर्मुला चाहिँ हजुरले याद गर्नु पर्यो है त। हेर्नुहोस् त, स्ट्रेन्थ अफ कन्क्रिट र म्याचुरिटीको यो फर्मुलामा डाइरेक्ट रिलेसन छ कि छैन? छ नि। म्याचुरिटी बढ्यो भने स्ट्रेन्थ पनि के हुन्छ हाम्रो बढ्छ है। ए र बी भनेको कन्सट्यान्ट हुन् है, वेयर ए कमा बी चाहिँ हाम्रो कन्सट्यान्ट छ। समेसन अफ टाइम ए, यो समेसन हो, टाइम इन्टु टेम्परेचर, कति समय भयो कन्क्रिटको र त्यो कन्क्रिट चाहिँ कस्तो टाइपको टेम्परेचरमा चाहिँ भएको छ भन्ने कुरालाई चाहिँ यसो भन्नु है। कति 6 नम्बर होइन, 7 नम्बरमा लेख्नु अब mixing, MIXING, mixing of concrete. हातले घोलेको कन्क्रिट राम्रो होला कि मेसिनले? मेसिनले होइन। ल, त्यही भएर strength of concrete increases in case of machine mixing, in case of machine mixing rather than hand mixing, rather than hand mixing. ल मैले यति लेखाएँ है, अरू पोइन्ट थप्न मन लाग्छ भने हजुरले थप्न सक्नुहुन्छ। जस्तै स्ट्रेन्थलाई अरू के के ले, जस्तै प्लास्टिकका टुक्राहरू परे होइन, त्यो कसैले फ्रुट खाइरहेछ, कोही बच्चाले होइन आँप खाइरहेछ, कसैले मसला मोलिरहेछ, त्यो आँपको टुक्रा फालिदियो भने अब त्यो त त्यहीँनिर मिक्स हुन्छ। भोलि बिहान त्यो आँपको टुक्राले गर्दाखेरि चाहिँ हाम्रो अप्ठ्यारो पर्छ कि नै, त्यसलाई भन्छन् हाम्रो अर्ग्यानिक म्याटर्सहरू है त, एक्सटर्नल एजेन्ट्सहरू, त्यस्ता पऱ्यो भने पनि स्ट्रेन्थ बढ्छ। ठिक छ, यिनी पोइन्टहरू हजुरले आफू लेख्नु है। म्याग्नेटिक क्लाइमेटिक कन्डिसनसँग लेख्यो नि त भर्खर म्याचुरिटी, हेर्नुहोस् त पर्छ पार्छ है त। यिनी पोइन्ट्सहरू चाहिँ हजुरहरूले आफू लेख्ने हो, टाइम लाग्छ नि भनेर ल लेखौँ, केही छैन, ल लेखौँ, ल ल लेखौँ ल। क्युरिङको हामीले माथि वाटर सिमेन्टमा लेखिसकेको भएर नलेखेको, त्यो हेर्नुहोस् त 7 दिनसम्म क्युरिङ गरेपछि P7 को पनि फर्मुला लेखिसक्यौँ, 28 दिनसम्मको क्युरिङको P28, फेरि त्यही पोइन्टलाई यहाँ लेख्दाखेरि मास्टर त मूर्ख छैन, थाहा पाउँछ होइन, तपाईँहरूले ठग्न खोज्यो भने ऊ त ठगिन्न होइन, त्यो भएर लेख्नु रहनु जरुरत त छैन, लेखिदिउँ हो कि केही भएन। ल ल पहिला लेख्नु एक्सटर्नल एजेन्ट्स अथवा अर्ग्यानिक म्याटर्स अथवा ओके एक्सटर्नल एजेन्ट नै लेख्नु ल, एक्सटर्नल एजेन्ट्स। एक्सटर्नल एजेन्ट्स भनेको जस्तै बाहिरी सतहमा काठका टुक्राहरू परे होइन, मसला मोल्ने बेला तरकारीका छिल्काहरू परे, प्लास्टिक्सहरू परे भनेपछि त्यो भोलि बिहान चाहिँ त्यो कन्क्रिटलाई चाहिँ असर गर्छ है त। Presence of external agents like जस्तै पातहरू हुन्छ होइन, हामीले काम गर्ने बेला जङ्गलको साइडमा काम गरिरहेको छ, मसला मोल्न छ भने रुखको पातहरू खस्ने त नर्मल नै भइहाल्यो होइन। सो त्यही भएर लिप्स पात भयो होइन, माटो पनि क्ले, माटो पनि पर्नु भएन, क्ले भयो। त्यस्तै गरी पिलिङ्स अफ फ्रुट, पिलिङ्स भनेको बोक्रा है त, पिलिङ्स अफ फ्रुट, फ्रुट अथवा भेजिटेबल्स जे भने पनि भेजिटेबल्स। त्यसरी स्टिक्सहरू होइन, त्यो काठका सानसाना टुक्राहरू एटसेट्रा, यी सबैको जुन प्रेजेन्स हुन्छ decreases the strength of concrete, strength of concrete. यिनी भनेको फाल्तु पोइन्ट्स हुन् है, माथिको नलेख्दैछ भने यिनी लेख्ने होइन। 5 मार्क्समा सोधेको छ भने माथि 5वटै पोइन्ट लेख्ने कुनै, यिनी यस्ता पोइन्ट लेखेर 5 मार्क्स पुऱ्याउने होइन। र 10 मार्क्समा आयो भने यस्तो थप्नको लागि मात्रै। म्याचुरिटी जेल स्पेस रेसियो छोडेर यस्ता लेख्यो भने त न त मैले दिन्छु यहाँ नम्बर, अथवा चेक गर्नु पऱ्यो भने न त फाइनलमा त दिने कुरै छैन है त। त्यही भएर थाहा पाउनु होला के लेख्ने भन्ने कुरा। अर्को अब यो क्युरिङ, स्ट्रेन्थ अफ कन्क्रिट लेख्नु, स्ट्रेन्थ अफ कन्क्रिट Is directly proportional to curing. त्यही फर्मुला फेरि लेखिदिने। For 7 days curing, 7 days curing strength कति पटक लेख्ने एउटा strength P7 is equals to 984 divided by 7 को पावर वाटर सिमेन्ट रेसियो है। For 28 days curing strength P28 छ 984 divided by 4 को पावर वाटर सिमेन्ट। ल यति लेख्यो है, भइहाल्यो। ल फाल्तु पोइन्ट्स भयो नलेखे 10 मार्क्स पुऱ्याउनु पर्छ त यहाँ होइन, 10 मार्क्समा सोधेको भने। तर।